तर अरूको लागि पनि सोच्नुभयो, अरूलाई पनि खुसी बनाउने हजुरले चिन्तन गर्नुभयो भने, त्यस्तो कार्य गर्नुभयो भने हजुर साथसाथै त्यो अर्को व्यक्ति, हजुरको परिवार, त्यो व्यक्तिको परिवार सबै खुसी हुन्छ। त्यसैले जति सक्दो हामीले परहित गर्नुपर्छ, परोपकार गर्नुपर्छ। त्यसैले यो दिव्य अवसरलाई हामी नछुटाउँ। र अब आउनु भगवानको दिव्य कथामा हामी प्रवेश गर्छौँ। हिजो बिहान हामीले भगवानको जन्म उत्सव मनाएका थियौँ। चारै भाइहरूको जन्म भइसक्यो। शङ्करजी दर्शन गर्नको निम्ति आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। तत्पश्चात गुरु वशिष्ठले नामकरण गर्नुहुन्छ। अब अघि भगवानका बाल चरित्रहरू छन्, बाल लीलाहरू छन्, बडो सुन्दर सुन्दर लीलाहरू छ भगवानको। भगवान थोरै अब ठुलो हुनुहुँदैछ, दिन बित्दैछ, अयोध्यामा बडो सुन्दर माहौल छ, सबै प्रसन्न छन्। आज दशरथजी यति प्रसन्न हुनुहुन्छ पुत्रलाई पाएर। जीवनको चौथो पनमा आज एक होइन चार चार पुत्र प्राप्त गर्नुभएको छ दशरथजीले। हामी यो शरीरमा जो छौँ, हामीले धन कमायौँ, सम्पत्ति कमायौँ भने त्यो हामीसँग जाँदैन, अर्को जन्ममा हामीलाई त्यो प्राप्त हुँदैन। तर यदि हामीले सत्कर्म गरेको छौँ, भगवानको भजन गरेको छौँ, तप गरेको छौँ भने त्यो फल जन्म जन्मान्तरसम्म हामीसँग जान्छ। आज दशरथजीले पूर्व जन्ममा यस्तो तपस्या गर्नुभएको थियो, माता कौशल्याले यस्तो तपस्या गर्नुभएको थियो, मनु र शत्रुपाको रूपमा अत्यन्त कठोर तपस्या गर्नुभएको थियो, जुन तपस्याको फल अर्को जन्ममा पनि प्राप्त भयो। त्यो जन्म त बनियो बनियो, अर्को जन्ममा पनि स्वयं जगतका पति भगवान श्री राम नै पुत्र बनेर आउनुभएको छ। कति ठुलो सौभाग्य हेर्नु त। हामीले कमाएको धन सम्पत्ति हामीसँग जाँदैन, तर हामीले गरेको धर्म, पुण्य, तप, भगवानको भजन त्यो हामीसँग जान्छ र अर्को जन्ममा त्यही पुण्यको फलले, त्यही तपको प्रभावले भगवानको भक्ति मिल्छ, राम्रो सङ्गत मिल्छ, राम्रो परिवार मिल्छ। आज दशरथजी र माता कौशल्याको यस्तो तपस्या थियो पूर्व जन्ममा कि अर्को जन्ममा स्वयं भगवान नै पुत्र बनेर आउनुभयो। दशरथजीले आफ्नो सबै प्रजालाई आफ्नो पुत्र समान मान्नुहुन्थ्यो, परिवारको सदस्य मान्नुहुन्थ्यो। त्यसैले आज केवल दशरथजी मात्र, केवल राजभवनभित्र मात्र आनन्दको पल छैन, सम्पूर्ण अयोध्या नै आज प्रेममय बनेको छ, आनन्दमय बनेको छ। दशरथजी बार बार आफ्नो भाग्यलाई सराहना गर्नुहुन्छ। आज गुरुलाई बार बार नमन गर्नुहुन्छ, भन्नुहुन्छ गुरुदेव यदि हजुरको कृपा थिएन भने आज राम जस्ता पुत्र मलाई प्राप्त हुँदैन थियो। जीवनको यो अन्तिम समयमा चौथोपनमा आएर चार पुत्र मलाई प्राप्त हुँदैन थिए। दशरथजी भन्नुहुन्छ, पायो जी मैंने राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो।
हरि।
पायो पायो जी मैंने,
राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो।
पायो जी मैंने राम रतन धन पायो।
पायो जी मैंने राम रतन धन पायो।
जय श्री राम।
सत की नाव खेवटिया सतगुरु,
सत की नाव खेवटिया सतगुरु,
सत की नाव खेवटिया सतगुरु।
भव सागर तर आयो पायो जी मैंने,
भव सागर तर आयो पायो जी मैंने,
भव सागर तर आयो पायो जी मैंने,
भव सागर तर आयो पायो जी मैंने राम रतन धन पायो। पायो जी मैंने राम रतन धन पायो।
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो। सियावर रामचंद्र भगवान को पायो जी मैंने राम रतन धन पायो। आज भगवान श्री राम रूपी धनलाई पाएर अत्यन्त प्रसन्न हुनुहुन्छ दशरथजी। बिस्तारै दिनहरू बित्दैछन्, भगवान ठुलो हुनुहुँदैछ। एक दिन बिहान माता कौशल्याले भगवान श्री रामको सुन्दर श्रृङ्गार गरिदिनुहुन्छ र सुन्दर श्रृङ्गार गरिसकेर पालनामा सुताइदिनुहुन्छ र उता आफू कुलदेवलाई भोग चढाउनको निम्ति भोजनको निर्माण गर्न जानुहुन्छ। भगवान यता सुतिरहनु भएको छ, उता माता कौशल्याले सुन्दर भोग निर्माण गर्नुहुन्छ र लगेर कुलदेवको मन्दिरमा लगेर राखिदिनुहुन्छ। भगवानलाई भोग लगाउँदा नि जहिले पर्दा गर्नुपर्छ अथवा पट बन्द गर्नुपर्छ। भोजन गरेको भगवानले कहिले हेर्नु हुँदैन। भोजन र भजन यी दुई चिजहरू गुप्त रूपमा गर्नुपर्छ। भोजन र भजन यदि सार्वजनिक भयो, गुप्त भएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यसैले आज माता कौशल्याले भगवानलाई भोग चढाउनुहुन्छ, चढाएर पट्ट बन्द गरिदिनुहुन्छ, दरवाजा बन्द गरिदिनुहुन्छ। अब माता कौशल्या उता जानुहुन्छ, देख्नुहुन्छ रामजी सुतिरहनु भएको छ। केही क्षणपछि अब भोग उठाउनको निम्ति पट्ट जब खोल्नुहुन्छ तब माता कौशल्याले के देख्नुहुन्छ भित्र? रामजी त टुकुटुकु हिँड्दै गएर आज त्यो भोगलाई खाइरहनु भएको छ जुन भोग भगवानलाई चढाउनु भएको थियो। माता कौशल्या आश्चर्यमा पर्नुहुन्छ, दौडिएर जानुहुन्छ, भगवान भएको ठाउँमा हेर्नुहुन्छ, भगवान त कोक्रोमा पनि सुतिरहनु भएको छ। फेरि कुदेर जानुहुन्छ मन्दिरमा, उता फेरि भगवानलाई भोग ग्रहण गर्दै गरेको देख्नुहुन्छ। अब त माता कौशल्याको दिमाग चकित हुन्छ। माता कौशल्याले अब भन्नुहुन्छ, इहाँ उहाँ दुई बालक देखा, इहाँ उहाँ दुई बालक देखा, मति भ्रम मोर कियान विशेषा।
देखा मति भ्रम मोर कियान विशेषा।
इहाँ उहाँ दुई बालक देखा,
इहा उहा दुई बालक देखा।
मति भ्रम मोर कियान विशेषा।
मति भ्रम मोर कियान विशेषा।
देखी राम जननी अकुलानी,
देखी राम जननी अकुलानी।
प्रभु हसी दीन मधुर मुस्कानी।
प्रभु हसी दीन मधुर मुस्कानी।
ओ देखी राम जननी अकुलानी,
देखी राम जननी अकुलानी।
प्रभु हसी दीन मधुर मुस्कानी।
प्रभु हसी दीन मधुर मुस्कानी।
सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम सीताराम।
यहाँ उहाँ दुई बालक देखा। जब उता कोक्रोमा पनि भगवानलाई देख्नुहुन्छ, यता मन्दिरमा पनि भगवानलाई देख्नुहुन्छ, माता कौशल्या आश्चर्यमा पर्नुहुन्छ। मति भ्रम मोर ज्ञान विशेष, आज के भयो मेरो नेत्रलाई? आज मेरो मतिमा, मेरो दिमागमा कस्तो भ्रम फैल्यो, आज यता पनि रामलाई देख्छु, उता पनि रामलाई देख्छु। माता कौशल्या बडो आश्चर्यमा पर्नुहुन्छ। त्यत्तिकैमा भगवान जो भोग पाइरहनु भएको थियो मुसुक्क हाँसिदिनुहुन्छ आमालाई हेरेर। अब त माता कौशल्यालाई बडो आश्चर्य हुन्छ, यस्तो कसरी सम्भव छ? एउटा राम कोक्रोमा सुतेको छ, अर्को राम यहाँ भोजन पाइरहेको छ, प्रसाद पाइरहेको छ। बडो आश्चर्य हुन्छ। तब भगवान श्री रामले आफ्नो प्रताप देखाउनुहुन्छ। अगणित रवि शशि शिव चतुरानन,
अगणित रवि शशि शिव चतुरानन।
अगणित रवि शशि शिव चतुरानन,
अगणित रवि शशि शिव चतुरानन।
बहुगिरि सरित सिन्धु महिकानन,
बहुगिरि सरित सिन्धु महिकानन।
ओ बहुगिरि सरित सिन्धु महिकानन,
बहुगिरि सरित सिन्धु महिकानन।
सीताराम सीताराम,
सीताराम सीताराम,
ओ सीताराम सीताराम।
सीताराम सीताराम।
अगणित रवि शशि शिव चतुरानन। अब त माता कौशल्याले भगवानको शरीरमा अगणित रवि देख्नुहुन्छ, अनन्त सूर्यहरू देख्नुहुन्छ, अनन्त चन्द्रमा देख्नुहुन्छ, अनन्त ब्रह्मा देख्नुहुन्छ, अनन्त शिव देख्नुहुन्छ। चकित पर्नुहुन्छ माता। आज भगवानको मुखार वृन्दमा मा कौशल्यालाई सम्पूर्ण जगत देख्नुहुन्छ। माता कौशल्याले बडो आश्चर्यमा पर्नुहुन्छ आज। तब भगवानको त्यो प्रतापलाई देखेर माता कौशल्यालाई पूर्व जन्मको आशीर्वादको याद आउँछ। माता कौशल्याले भगवानसँग माग्नु भएको थियो, प्रभु हजुर मेरो पुत्र बनेर आउनुहुन्छ ठिक छ, तर हजुर पुत्र हो भनेर मेरो मनमा त्यो भ्रम नहोस्, हजुर भगवान हो मैले नबिर्सौँ, हजुर स्वयं भगवान हुनुहुन्छ त्यो मलाई सदा सर्वदा याद रहोस् भन्ने वरदान माग्नु भएको थियो माता कौशल्याले। सँगैमा दशरथजीले फेरि प्रभु हजुर पुत्र बनेर आउनुहुन्छ, हजुर भगवान हो भनेर मलाई थाहा नहोस् भनेर वरदान माग्नु भएको थियो। त आज रामजीले त्यो दिव्य प्रताप देखाउनुहुन्छ। तब माता कौशल्यालाई त्यो आशीर्वाद याद आउँछ। तब माता कौशल्याले अब स्तुति गर्न लाग्नुहुन्छ, स्तुति गर्दै भन्नुहुन्छ, स्तुति करिन जाय भयमाना,
स्तुति करिन जाय भयमाना,
ओ स्तुति करिन जाय भयमाना,
स्तुति करिन जाय भयमाना,
जगत पिता मैं सुत करि जाना,
जगत पिता में सुत करि जाना,
जगत पिता मैं सुत करि जाना,
जगत पिता में सुत करि जाना।
मातु विवेक अलौकिक तोरी,
बाल चरित अलौकिक जोरी,
मातु विवेक अलौकिक तोरी,
आग विवेक अलौकिक तोरी,
तब हो न मिटहि अनुग्रह मोरी,
अनुग्रह अनुग्रह तोरी,
तब हो न मिटहि अनुग्रह मोरी।
तब ग्रह अनुग्रह तोरी।
सीताराम सीताराम
सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम।
सियावर रामचंद्र भगवान को स्तुति करिन जाय भयमान।
जय हो।
अब त जब भगवानको त्यो दिव्य स्वरूपलाई देख्नुहुन्छ माता कौशल्याले स्तुति गर्न लाग्नुहुन्छ, विविध प्रकारले भन्नुहुन्छ, प्रभु मबाट भुल भएछ, हजुर त जगतका पति हुनुहुन्छ, भगवान हुनुहुन्छ, आज मैले बिर्सिएछु, मैले हजुरलाई पुत्र मानेछु, मलाई माफ गरिदिनु प्रभु। यसरी अनेक प्रकारले माता कौशल्याले जब स्तुति गर्नुहुन्छ तब भगवानले आशीर्वाद दिनुहुन्छ, आमा आज हजुरले जुन मेरो स्तुति गर्नुभएको छ म अत्यन्त प्रसन्न भएको छु, यसमा हजुरको कुनै दोष छैन आमा, मेरो चरणमा हजुरको प्रेम सदा सर्वदा बनिरहनेछ, बढिरहनेछ। तर एउटा बिन्ती छ, जुन स्वरूप आज हजुरले देख्नुभयो, जुन स्वरूपलाई मैले हजुरलाई आज देखाएँ, त्यो स्वरूपको विषयमा कसैलाई नबताउनु। जय श्री राम।
जय श्री राम।
आज यसरी भगवानले माता कौशल्यालाई आफ्नो दर्शन दिनुहुन्छ। माता कौशल्या अत्यन्त प्रसन्न हुनुहुन्छ। दिनहरू बित्दै जान्छन्। अब बिस्तारै भगवान 3 वर्षको हुनुहुन्छ, भगवानको चूडामणि संस्कार हुन्छ, छेवर हुन्छ भगवानको। दिनहरू बित्दै जान्छन्। अब भगवानले बिस्तारै बिस्तारै हिँड्न सिक्नु हुँदैछ। दुई पाइला हिँड्नुहुन्छ, फेरि लड्नुहुन्छ। माताहरू दौडिएर जानुहुन्छ, भगवानलाई उठाउनुहुन्छ। जब उठाउनुहुन्छ रामजी हाँसिदिनुहुन्छ, मुसुक्क मुस्कुराइदिनुहुन्छ। माताहरू त्यही बलिहार जानुहुन्छ। आज बिस्तारै बिस्तारै टुकु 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 भगवान हिँड्नु हुँदैछ। ठुमक चलत रामचंद्र,
ठुमक चलत रामचंद्र,
ठुमक चलत रामचंद्र,
ठुमक चलत रामचंद्र,
बाजत पैजनिया, ठुमक
ठुमक चलत रामचंद्र,
बाजत पैजनिया, ठुमक
ठुमक चलत रामचंद्र, बाजत पैजनिया, ठुमक चलत रामचंद्र।
हजुरहरू पनि कल्पना गर्नु है कसरी भगवान हिँड्नुहुँदैछ।
टाय।
धाय मात गोद लेत,
दाय मात गोद लेत,
धाय मात गोद लेत,
दाय मात गोद लेत।
दशरथ की रनिया ठुमक चलत रामचंद्र,
रामचंद्र बाजत पैजनिया, ठुमक चलत रामचंद्र।
ठुमक चलत रामचंद्र। आज यसरी भगवान ठुमुक ठुमुक गर्दै हिँड्नुहुँदैछ। दुई कदम हिँड्नुहुन्छ, फेरि लड्नुहुन्छ। माताहरू दौडेर उठाउनुहुन्छ, भगवान मुसुक्क मुस्कुराइदिनुहुन्छ, फेरि हिँड्ने प्रयास गर्नुहुन्छ, फेरि लड्नुहुन्छ। यसरी आज जगतका पति भगवान, जगतका मालिक आज बालक बनेर आज हिँड्न सिक्नु हुँदैछ। जसले सम्पूर्ण जगतलाई चलाउनुहुन्छ, आज त्यस्ता भगवान आफ्नो बाबाको हात समातेर चल्न सिक्नुहुँदैछ, हिँड्न सिक्नुहुँदैछ। भक्तको प्रेमको लागि नि भगवान जे पनि गर्न तयार हुनुहुन्छ। हेर्नु त, आज मनु शत्रुपाजीको त्यो तप, त्यो प्रेमलाई देखेर भगवान बालक बनेर आउनुभयो। आएर जो सम्पूर्ण जगतलाई चलाउनेवाला हुनुहुन्छ, उनी नै आज बाबाको आमाको हात समातेर हिँड्न सिक्नुहुँदैछ। बिस्तारै बिस्तारै दिनहरू बित्छ, अब भगवान हिँड्न थाल्नुहुन्छ, थोरै ठुलो हुनुहुन्छ। तब अब साथीहरूसँग खेल्न जानुहुन्छ भगवान, आँगनमा खेल्नुहुन्छ भगवान। बाल हट यहाँ हेरौँ है, भगवानले पनि बाल हठ गर्नुभएको छ, श्री रामजीले पनि। बडो सुमधुर छ राघवजीको बाल चरित्र। भगवान सखाहरूसँग बाहिर खेल्नुहुँदैछ, उता माता कौशल्याले भगवानलाई भोजन गर्नको निम्ति बोलाउनुहुन्छ। भगवान मान्नु हुँदैन। दशरथजीले बोलाउनुहुन्छ, आउन मान्नु हुँदैन। माता कौशल्याले बोलाउनुहुन्छ, आउन मान्नु हुँदैन। कैकेयी, सुमित्रा सबैले बोलाउनुहुन्छ, भगवान आउन मान्नु हुँदैन। तब अन्तिममा उपाय नलागिसकेपछि अब कौशल्या माता भगवानलाई समात्न जानुहुन्छ। भगवान कौशल्या मातालाई आएको देखेर अब अघि अघि दौडिन लाग्नुभयो, पछि पछि माता कौशल्या दौडिनु हुँदैछ। आज भगवान माता कौशल्यादेखि भाग्नु हुँदैछ, पछाडि पछाडि माता कौशल्या खेदाउनुहुन्छ, रामजी अघि अघि भाग्नुहुन्छ। हेर्नु त, भगवान श्री रामलाई आज पक्रिनलाई माता कौशल्या भाग्नु हुँदैछ, भगवान अघि अघि कुद्नु हुँदैछ। कस्तो सुन्दर दृश्य छ। सानो हुनुहुन्छ रामजी, भर्खरै हिँड्न कुद्न सिक्नु भएको छ, अघि अघि भाग्नुहुन्छ, पछि पछि माता कौशल्या आउनुहुन्छ, अन्तिममा माताले समात्नुहुन्छ। तब बोकेर लगेर दशरथजीको काखमा दिनुहुन्छ। दशरथजी चक्रवर्ती सम्राट हुनुहुन्छ। आज रामजी बाहिर आँगनमा खेलेर धुलो मैलाले लतपत हुनुभएको छ। दशरथजीले त्यत्तिकै रामजीलाई आफ्नो काखमा राख्नुहुन्छ। र अब दही ओधन भनेको दही र चावल, दही भातलाई खुवाउनुहुन्छ भगवानलाई। यता भगवान मुखमा जुठो लिएर, हातमा जुठो लिएर दशरथजीको काखबाट कहिले म फुत्क्यौँ र साथीहरूसँग खेल्न जाउँ भन्ने सोचमा हुनुहुन्छ। दशरथजी बरबस भगवानलाई खुवाउनु हुँदैछ। बडो सुन्दर भाव तुलसीदासजी भन्नुहुन्छ, भोजन करत बोल जब राजा,
करत बोल जब राजा,
नहीं आवत तजी बाल समाजा।
नहीं आवत तज पाल समाजा।
भोजन करत बोल जब राजा,
भोजन करत बोल जब राजा।
नहीं आवत तजि बाल समाजा।
नहीं आवत तज बाल समाजा।
कौशल्या जब बोलन जाई।
कौशल्या जब बोलन जाई।
ठुमुकी ठुमुकी प्रभु चलई पराई।
ठुमुक ठुमुक प्रभु चलहि पराई।
ठुमुकी ठुमुकी प्रभु चलई पराई।
ठुमुक ठुमुक प्रभु चलहि पराई।
निगम नीति शिव अंत न पावा।
निगम नीति शिव अंत न पावा।
ओ निगम नीति शिव अंत न पावा।
नीति शिव अंत न पावा।
ताही धरई जननी हठि धावा।
ताहि धरै जननी हटि धावा।
ताही धरई जननी हठि धावा।
ताहि धरै जननी हटि धावा।
धूसर धूरि भरी तनु आए।
धूसर धूरि भरे तनु आए।
भूपति बिहसी गोद बैठाए।
भूपति बिहसी गोद बैठाए।
ओ भूपति बिहसी गोद बैठाए।
भूपति बिहसी गोद बैठाए।
श्री राम जय राम जय जय राम।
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 ओ श्री राम जय राम जय जय राम।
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 आज जसलाई वेदहरूले नीति नीति भन्दै जसको परिभाषा गर्छ, जसको अन्त्य स्वयं शिव भगवानले पनि पाउन सक्नु भएको छैन, वेद पुराण शास्त्र सबैले जसको महिमालाई गाउँछ, त्यस्ता भगवान आज अघि अघि भागिरहनु भएको छ। माता कौशल्या पक्रिन जानुहुँदैछ, पक्रिएर ल्याउनुहुन्छ। धुलोमा लतपत हुनुहुन्छ भगवान, दशरथजीको काखमा लगेर राखिदिनुहुन्छ। भोजन करत चपल चित इत उत अवसर पाई, भाजी चले किलकत मुख दधियोदन लपटाई। आज दशरथजीले भोजन गराउने चेष्टा गर्नुहुन्छ। भगवानको मुखमा जुठो छ, हातमा जुठो छ, दही र ओदन, दही र चावल लागेको छ हातमा मुखमा। र भगवान मौका हेर्नुहुँदैछ, यताउता हेर्नुहुँदैछ, कहिले मौका पाऊँ र बाबाको काखबाट फुत्किएर भागौँ भनेर। र जब दशरथजीले रामजीलाई खुवाउनु भयो र आफू खानको निम्ति हात उचाल्नुभयो, त्यो हातको बीचबाट भगवान आज निस्किएर भाग्नुहुन्छ, बाहिर जानुहुन्छ। यस्तो दिव्य लीला गर्नुहुँदैछ भगवानले। बाहिर भगवानका मित्रहरू पर्खिरहेका थिए, भगवान गएर फेरि खेल्न थाल्नुहुन्छ। यसरी माता पिता पूर्वासी सबैलाई आनन्द प्रदान गर्दै अब रामजी ठुलो हुनुहुँदैछ। 11 वर्षको हुनुहुन्छ रामजी। तब रामजीको व्रतबन्ध हुन्छ। सियावर रामचन्द्र भगवानको
जय हो।
श्री रामको व्रतबन्ध हुन्छ। व्रतबन्ध पछाडि अब भगवान गुरुको घरमा पढ्नको निम्ति जानुहुन्छ। गुरु गृह गए पढ्न रघुराई,
गुरु गृह गए पढ़न रघुराई।
ओ गुरु गृह गए पढ्न रघुराई,
गुरु गृह गए पढ़न रघुराई।
अल्पकाल सब विद्या आई,
अल्प काल सब विद्या आई।
अल्पकाल विद्या सब आई।
अल्प काल विद्या सब आई।
रात काल उठ के रघुनाथा,
प्रात काल उठ के रघुनाथा।
मातु पिता गुरु नावै माथा,
मातु वही माथा,
ओ मातु पिता गुरु नावै माथा,
मातु पिता गुरु ना वही माथा।
जय सिया राम जय सिया राम,
जय सिया राम जय सिया राम,
जय सिया राम जय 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 जय सिया राम,
जय जय सिया राम।
जय सिया राम।
रामचन्द्र भगवानको
जय जय।
रामजी 11 वर्षको हुनुहुन्छ। भगवानको व्रतबन्ध हुन्छ र व्रतबन्ध पछि अब गुरुको घरमा पढ्नको निम्ति जानुहुन्छ। गुरु गृह गए पढन रघुराई, अल्पकाल विद्या सब आई। र थोरै समयमा नै सबै विद्याहरू भगवानलाई आउँछ। हेर्नु त, जो सम्पूर्ण जगतका गुरु हुनुहुन्छ त्यस्तो भगवान पनि आज मनुष्य रूपमा अवतरित भएर गुरुको घरमा पढ्न जानुहुँदैछ। भगवानले बडो सुन्दर शिक्षा दिनुहुन्छ हामीलाई, गुरु बिना ज्ञान हुन सक्दैन। यदि ज्ञान पाउनु छ भने गुरुको शरणमा जानुपर्छ भनेर भगवानले सिकाउनु हुँदैछ। नत्र भगवानलाई के दरकार थियो भन्नु त गुरुको घरमा जाने? जसको मुखबाट सम्पूर्ण वेदहरूका मन्त्र निक्लिएका छन्, आज उनै भगवान वेदलाई पढ्नको निम्ति गुरुको घरमा जानुहुँदैछ। आवश्यकता छ? छैन। तर किन जानुहुँदैछ? हामीलाई सिकाउनको निम्ति। मैले प्रथम दिन हजुरलाई भनेको थिएँ, भगवान श्री रामको नाम के हो? मर्यादा पुरुषोत्तम। र यहाँ भगवानले भनेर होइन, गरेर सिकाउनु भएको छ। भगवान गुरुको घरमा जानुहुन्छ, गएर पढ्नुहुन्छ र घर जब आउनुहुन्छ तब कस्तो संस्कार लिएर आउनुहुन्छ? प्रातःकाल उठिके रघुनाथा, मातु पिता गुरु नावै माथा। संस्कार भगवानले हामीलाई सिकाउनुहुन्छ। प्रातःकाल उठेर सर्वप्रथम के गर्ने? माता पिता गुरुलाई स्मरण गर्ने, चरण स्पर्श गर्ने, अभिवादन गर्ने। भगवान पनि प्रातःकाल उठेर अभिवादन गर्नुहुन्छ। अभिवादन गर्नाले नि हामी सानो हुँदैनौँ कसैलाई ढोग्नाले। अभिवादन गर्दा के हुन्छ त? आयु, ज्ञान, कीर्ति, बल यो बढ्छ बताइएको छ। र माता पिता त जिउँदो देवताहरू हुनुहुन्छ जो घरभित्र हुनुहुन्छ। त्यसैले भगवानलाई स्मरण गर्नभन्दा अघि यदि हामी मन्दिर जान पाएनौँ, मन्दिर जान सकेनौँ भने माता पितालाई नै पूजा गर्यौँ, माता पिताकै पूजन गर्यौँ भने पनि मन्दिर गएकै समान हुन्छ।